मल्टिपल फोटोहरूलाई फोटोसपमा एकसाथ क्रप कसरी गर्ने त? यसको लागि यहाँ हेर्न सक्नुहुन्छ, मसँग एउटा फोल्डर छ सोर्स नामक र यसमा मसँग 15वटा जति फोटोहरू रहेका छन्। यसको रेसियोहरू सबै अलग अलग छ भने एउटा छ क्रप जुन खाली फोल्डर रहेको छ। यसरी दुईटा फोल्डर बनाउनुहोस्, एउटामा सबै तपाईँहरूको जुन बनाउनु पर्ने हुन्छ त्यसलाई राख्नुहोस् अनि फोटोसप खोल्नुहोस् र फोटोसपमा गएर यहाँ विन्डोमा जानुहोस् र यहाँनिर एक्सन भन्ने छ, अल्टसँग F9 थिच्दा नि हुन्छ। एक्सन भनेको के हो भने तपाईँहरूले एकपटक गरेको कामलाई रिपिटेडली गरिदिन्छ भने त्यो हो एक्सन है। म यहाँ तपाईँहरूलाई उदाहरणसहित देखाइदिन्छु। आजको प्र्याक्टिकलै एक्सनमा हुनेछ। हामी एकपटक क्रप गर्छौँ, उसले गरिदिन्छ। यहाँ डिफल्टमा केही के रहेको छ, तपाईँहरूले चाहिँ नयाँ बनाउन सक्नुहुन्छ यसलाई होइन। डिफल्टलाई युज गर्दा नि भयो, अरू कसैले एक्सन बनाएको छ भने त्यसलाई युज गर्न पनि सकिन्छ। भने म पहिला यहाँ फोटो खोल्छु, फाइलमा गएर ओपनमा जान्छु र सुरुमा म फोटो खोल्छु। कुनै एउटा फोटोलाई चाहिँ हामीले ट्रेन गराउनुपर्छ फोटोसपलाई कि यो गर्नुपर्ने हो खास, तर एउटा पनि मिस्टेक नगर्नुहोस्। त्यसको लागि सुरुमा यो एक्सन लिएर आइसकेपछि यहाँ एउटा फोटो लिएर आउँला। कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि जब त्यो फोटो आउँछ नि, अब यो फोटो स्टार्टिङदेखि हामी रेकर्ड गर्नेछौँ एक्सन है। हामीले गरेको काम, एक्सन भनेको काम, हामीले गरेको कामहरू सबै हामी यहाँ रेकर्ड गर्दछौँ। यसको लागि यहाँनिर तपाईँहरूले इमेज साइजलाई चेन्ज गर्नुपर्छ हो। यो चिज चाहिँ फोटोसपलाई बताउनु पर्यो। कसरी बताउने त? यसको लागि हामी सबभन्दा सुरुमा चाहिँ यो गर्नुभन्दा पहिला नै एक्सनलाई रेकर्ड गर्नुपर्छ। मैले यसलाई काटिदिन्छु र यहाँ एक्सन भन्ने छ, एक्सनको यहाँनिर न्यू भन्ने छ, क्रिएट न्यू एक्सन, यसलाई क्लिक गर्नुहोस्। जब यो क्रिएट न्यू एक्सनलाई क्लिक गर्नुहुन्छ, मानौ यो हाइड भएको छ, हराएको छ भने पनि तपाईँहरू विन्डोमा गएर चाहिँ एक्सनमा क्लिक गर्नुभयो भने आउँछ, नभए अल्टसँग F9 थिच्न सक्नुहुनेछ। अब यहाँ गएर म क्रिएट गरिदिन्छु। यो डिफल्टभित्रै बस्छ है, डिफल्टमा चाहिँ पहिलेदेखि के के रहेको हुन्छ। अब यहाँनिर नाम राख्नुहोस् भन्छ, म नाम राखिदिन्छु इमेज क्रप्ड भनेर, र कुन चाहिँ सेक्सनमा राख्ने भन्छ यही हुन्छ डिफल्टमै, र यहाँ कुन चाहिँ सर्टकट की पनि राख्न सक्नुहुन्छ र कलर आफूले राख्न सक्नुहुन्छ। अब धेरै एक्सन भयो भने म एउटा कलर राखिदिन्छु र ओके, यहाँपट्टि आयो र यहाँबाट स्टार्ट भइसक्यो है। यहाँ स्टार्ट भइसक्यो। तपाईँले यस्तो रेड डट देख्नुभयो भने यसको मतलब हाम्रो एक्सन स्टार्ट भइसक्यो। अब जे क्लिक हुन्छ सबै रेकर्ड हुन्छ। सुरुमा म इमेज ट्याबमा गएर यो इमेज साइजमा जान्छु र इमेज साइजलाई म चेन्ज गरिदिन्छु, पिक्सलमा राख्छु। अब पिक्सलमा यहाँनिर मैले 600 राखिदिन्छु। 600 राखिसकेपछि यसको रेजुलेसनलाई म बढाउँछु, 150 राख्छु र बाँकी तपाईँहरूको आफ्नो इच्छाले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यसले के गरिदिन्छ, सो यसले त्यही चिज हेरिरहेको छ, सोचिरहेको छ जुन म गरिराखेको छु। इमेज ट्याबमा गएँ अनि इमेज साइजमा गएँ, त्यसपछि यसरी लिएर आएर चाहिँ म त्यसलाई इमेजको आफ्नो हिसाबले मैले साइज राखेर ओके थिच्दिएँ। अब यो यस्तो आयो। अब यसलाई जुम इन गर्नको लागि कन्ट्रोलसँग 0 थिच्नुहोस्, यसरी फिट इन स्क्रिन हुन्छ। त्यो पनि यसले रेकर्ड गरिराखेको छ है। केही मिस्टेक नगर्नुहोस् यो अवस्थामा, सबै रेकर्ड हुन्छ, त्यो मिस्टेक पनि रेकर्ड हुन्छ। अब हामी जान्छौँ क्रपमा र क्रपको यहाँनिर क्लिक गरेर तपाईँहरूले यसको रेसियोलाई चेन्ज गर्न सक्नुहुन्छ वा आफैले राख्न सक्नुहुन्छ। म भनिदिन्छु यहाँनिर हाइट र विथ म आफैले डिफाइन गर्छु भनेर राखिदिन्छु, ठिक छ। ल अब तपाईँहरूले राख्नुपर्ने हुन्छ यसको हाइट कति राख्ने, विथ कति राख्ने। एउटा चिज हेर्नुहोस्, यहाँ कुनै पनि युनिट छैन, इन्चेस हो कि पिक्सल हो कि सेन्टिमिटर हो कि। अब यहाँनिर तपाईँहरूले राख्दा आफूले डिफाइन गर्नुपर्ने हुन्छ। यदि भेटिएन भने आफ्नै हिसाबले राख्दै नि हुन्छ। अब यसमा अरू भेटिँदैन होइन, तपाईँले सिर्फ पिक्सल र सेन्टिमिटर मात्रै भेट्नुहुन्छ भने हामी यहाँनिर त्यही हिसाबले त्यही अकर्डिङली पासपोर्ट साइजको फोटो र त्यसको साइज राख्छौँ हामी। यसरी साइज डिफाइन गरिसकेपछि यहाँ गएर टिक गर्नुहोस्। अब टिक गरिसके पश्चात तपाईँहरूले यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब मैले धेरै चिज बताइनँ, सिर्फ आज एक्सनको क्रप कसरी गर्छौँ त्यो चिजको लागि हो। हाम्रो क्रपको काम सकियो। अब सिधै हामी यसलाई सेभ गर्नपट्टि लाग्छौँ र झुक्केर पनि सेभमा नजानुहोस् है, सेभ एजमा जानुहोस्, नत्र पुरानो फाइल रिप्लेस हुन्छ। यो एकदम गर्नै नहुने चिज यसमा भनेको मिस्टेक हो, मिस्टेक गर्नै भएन। यहाँ जान साथ तपाईँहरूले यसलाई ठाउँ देखाउनु पर्यो कि कहाँ लगेर सेभ गर्ने। अब ब्याक गरेर यसरी क्लिक गर्दा पनि हुन्छ, तर राम्रो चाहिँ तपाईँहरूको जुन लेफ्ट प्यानलमा रहेको छ यसमध्ये कहाँ छ, जस्तो मेरो त यहाँ डेस्कटपमै रहेको छ फोटोसप भनेर, यहीँनिर लगेर चाहिँ म यसलाई देखाउँछु कि यो भित्र जानु पर्यो र यहाँ गएर सिधै सेभ गर्नु पर्यो यसलाई, त्यो पनि जेपिजी फर्मेटमा, अरूमा होइन, जेपिजी वा जेपिइजीमा। र यसको साइजलाई यही हिसाबले राख्दा हुन्छ, क्वालिटी त्यति केही परेन। यति भएपछि यसले बुझ्यो। अब यसलाई के गर्नु पर्यो, यसले यहाँ गएर क्लोज गर्दा पनि भयो।
नभए डाइरेक्टली हामी बन्द गरिदिउँ। यति काम भए पुग्यो यसको। अब यहाँभन्दा यो जुन रेड डट छ यसको लेफ्टपट्टि स्टप भन्ने छ, अहिले रेकर्डिङ भइराखेको छ है। अझै स्टप एक्सनमा क्लिक गर्नुहोस्। अब हाम्रो रेकर्डिङ कम्प्लिट भयो। हामीले यसलाई ट्रेन गऱ्यौँ एक्सनलाई कि के के एक्सन गर्नुपर्छ हामीले इमेज क्रप गर्नको लागि। र यहाँ सबै स्टेप बाई स्टेप रहेको छ। तपाईँको इमेज साइजलाई के गर्यो, इमेज ट्याबमा गएर इमेज साइजलाई के गर्यो र कति राख्यो, त्यसै गरी फेरि क्रप गर्ने क्रममा त्यसलाई पिक्सल राख्यो कि सेन्टिमिटर राख्यो, राखे पनि कति राख्यो, कहाँनिर राख्यो र कहाँ क्लिक गर्यो, हर एक स्टेप यसले रेकर्ड गरेर राखेको हुन्छ। यही हो एक्सन। अब सेम चिज हामीलाई रिपिट गर्नु पर्यो धेरै इमेजेस भएको ठाउँमा। यसको लागि फाइलमा जानुहोस्, अटोमेटिकमा जानुहोस् र यहाँ गएर ब्याचमा जानुहोस् र यहाँ जान साथ डिफल्ट एक्सन राख्नुहोस् र कुन चाहिँ एक्सन चुज गर्ने हो। हामीले अघि नाम राखेको थियौँ इमेज क्रप। यो राखिसकेपछि फोल्डरमा जानुहोस्, हामीसँग फोल्डर रहेको छ र ब्राउजमा गएर तपाईँहरूको सोर्स जुन चाहिँ फोटोलाई बनाउन पर्ने फोल्डर रहेका छन् त्यो फोल्डरलाई सिलेक्ट गर्नुहोस्। मेरो यहाँनिर सोर्स भन्ने नै फोल्डरको नाम छ र ओके गरिदिन्छु। अब यसपछि डेस्टिनेसन पनि फोल्डर चुज गर्नुहोस्। तपाईँसँग फोल्डर छ, सेभ र क्लोज गर्ने होइन, यसले फोल्डर छ र यहाँ डेस्टिनेसन यसको पनि चुज गर्नुहोस् जुन चाहिँ हामीले क्रप भनेको छौँ र क्रपमा कुनै पनि हामीसँग इमेज अभाइलेबल छैन, कुनै फाइलै अभाइलेबल छैन। अब यसपछि जब तपाईँहरूले सिलेक्ट गर्नुहुन्छ यहाँनिर ओके गरिदिनुहोस्। यति भए पुग्यो। तपाईँहरू केही अझै एडभान्स रूपमा चेन्ज गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ फाइलको नाम के राख्ने त, म भन्छु ल म एउटा आफ्नै राखिदिन्छु, क्रप बाई लक्ष्मण भनेर राखिदिन्छु। तपाईँहरूलाई होइन ब्याच फाइल छ, धेरैभन्दा धेरै फाइल छ र आफ्नो कम्पनीको नाम राख्नु छ भने त्यो पनि राख्न सक्नुहुन्छ। त्यसै गरी यो राखिसकेपछि चाहिँ के राख्ने भनेर पनि छ, यहाँ एक्सटेन्सन हुनु पर्यो। एक्सटेन्सनमा अब जे पनि हुनसक्छ, तपाईँहरूले केमा राख्नु भएको छ, जेपिजी, जेआइएफ, पिएनजी छ। र त्यसै गरी यहाँ ओके गर्नुहोस्। यहाँ तल पनि राख्नुपर्ने हुन्छ है, तल त्यसको तलपट्टि चाहिँ डकुमेन्टको नाम राख्नुपर्ने हुन्छ। सिर्फ इमेज त्यो सिरिज क्या, जस्तै एउटै नाम एउटै नाम एउटै नाम मिल्दैन नि त, सिरियल नाम चाहियो, जस्तै एबिसिडी हुन्छ कि 1 2 3 हुन्छ कि कुनै डेट हुन्छ कि होइन 2027 भनेर के हुन्छ, त्यो चिज तपाईँहरूले यहाँ डिफाइन गर्नुपर्छ। सबै फोटोहरूको त एउटै नाम हुन्न। यसरी नाम राखेपछि ओके क्लिकमा गर्नुहोस्। अब फोटोसपले आफ्नो काम भट्टाभट गर्न थाल्छ बिना कुनै थकानको। ल यहाँ फोटोहरू लिएर आउँदैछ, गर्दैछ। म एकचोटि तपाईँहरूलाई गरेर देखाइदिन्छु भने यहाँ प्रोसेस हुँदै पनि छ, क्रपमा अघि थिएन, अहिले फाइल बनिरहेको छ र यसले केही एक्स्ट्रा फाइल पनि त्यो पिएसडी फाइल पनि बनाइराखेको छ ताकि फेरि हामीले युज गर्न पनि सकौँ भनेर डबल फाइल बनाएको छ, त्यो चिज ध्यान दिनुहोस् है। अब यसले यहाँनिर केही वार्निङहरू पनि देखाएको छ, जस्तै कुनै कुनै फोटोहरू चाहिँ त्यहाँनिर रहेको छन् जुन चाहिँ पिएसडी फर्मेटमा, यानि कि भोलिको दिनमा युज हुनसक्छ नि त, त्यसको रूपमा पनि राखेको छ भन्छ। ओके, केही छैन, यो वार्निङलाई ओकेमा क्लिक गर्दै जानुहोस्, सबै चिज हुँदै जान्छ। र एउटा चिज याद राख्नुहोस्, सबैको रेसियो जे छ हामीले जे गरे त्यही गरिदिन्छ। तपाईँले मिस्टेक गर्नुभयो मिस्टेक नै गर्छ र सही तरिकाले राख्नु भएको छ फोटोहरू भने नि सही तरिकाले गर्छ। ल कम्प्लिट। अब हामी गएर यहाँ हेर्छौँ भने हेर्नुहोस्, यहाँ मसँग 30वटा फाइल भएको छ जुन चाहिँ माथिको पिएसडी भएको यिनीहरू, यो चाहिँ उसले अब क्यास जस्तै बनाएको भएको क्यास फाइल बनाएको छ। यसलाई हामी सिधै सोझै डिलिट गरिदिन्छौँ। डिलिट गर्न साथ तपाईँहरूसँग यहाँनिर केही फाइल रहेको छ। अब यहाँ कुनै कुनै फाइलहरूको चाहिँ रेसियो नमिलेको भएर, इमेजको साइज नमिलेको भएर चाहिँ क्रप भएको छ, कहीँ कहीँ केही बिग्रेको छ होइन। तर क्रप हामीले जुन गरेका थियौँ एक्ज्याक्टली त्यही क्रप भएको छ। तपाईँहरूले एक एक इमेज केलाएर हेर्न सक्नुहुन्छ सबैमा जुन तरिकाले हामीले राखेको थियौँ। म यहाँनिर तपाईँहरूलाई साइड बाई साइड गरेर राखिदिन्छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सोर्समा भएका फोटोहरूलाई यसले एकदम सटिक तरिकाले केही क्षणमै राखिदिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर जे इमेज छ, अलिकति ठुलो इमेज थियो भने हल्का नजिक लगेर क्रप गरिदिएको छ र सबैको साइज एउटै छ जुन हो। यो जस्तै यहाँ हेर्नु त आधी क्रप भएको छ नि यो होइन, हो सबैको यस्तो आएको छ। रिजन हाम्रो इमेजको चाहिँ डेन्सिटी पुगेन, केही फरक परेन। हामीले रेजुलेसनलाई चाहिँ कम गर्न पनि सक्थ्यौँ। अब त्यो रेजुलेसनलाई 150बाट 72 नै राख्दा नि हुन्थ्यो। यसरी चाहिँ तपाईँहरूले एक्सनको प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले तपाईँहरूले अझै एडभान्स गर्न पनि सक्नुहुन्छ।